अहिले हामी चाहिँ यहाँ धरान श्रम सांस्कृतिक पार्क आइसकेका छौँ। कस्तो बनाएको छ यार, आमामा। ल यतिको लागि हामी दुःख पाएर आउनुपर्ने, यति ठाउँको लागि। So welcome back again Keshav Rana blog. हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। अनि फेरि पनि आज हामी घुम्न गइरहेका छौँ। आज हाम्रो होल फ्यामिली टुर छ।
जाने हो धरान चाहिँ तल
बेलुका हाम्रो एकदमै भाइरल ठाउँ प्याराग्लाइडिङ खेल्ने ठाउँमा, अनि त्यसपछि धरान संस्कृति पार्क पनि हामी जाँदैछौँ।
धरान संस्कृति।
के छ आज? ठिक छ नि होइन?
आज हाम्रो हर्कसम्पङ पार्कतिर रमाइलो।
रमाइलो हुँदैछ। अब हामी जाँदैछौँ, बाटोमा के के हुन्छ त्यो सबै कुराहरू देखाउनेछौँ।
ओके, एक कप चाय हानेर अहिले भेट हुन्छ।
जाइहालेर भेट हुन्छ।
ठुलो प्लास्टिकमा पानी लाउँदै
हाम्रो चढ्ने कार्यहरू सुरु भइरहेको। नखाने भात बखरा।
त्यो झ्याल खोल्नु न बाबु,
हुन्छ यहाँ
म खाइसकिहालेँ।
ल ल, अबको हाम्रो यात्रा धरानसम्म हुनेछ
ल चायको साथमा अरे,
चायको साथमा।
अन्ली चाय, नो अल्कोहल।
हाई गरिदेऊ न, हाई गरिदेऊ त, घुम्न भन न, हाई गरिदेऊ,
कहीँ नाट्यो, कहीँ नाटेको।
फर्स्ट होला होइन घुमाइ।
हाई गरिदेऊ, हाई यता आऊ,
तिमी खाइसकिहालेँ ल चिया।
ल ल,
यो बाबाले हेर, हाई गरिदेऊ, हाई गरिदेऊ छिटो।
आज म पुरा एक्साइटेड छु, अब घुम्न जाँदैछु, के भन्नु अब।
ए दुई शब्द।
सब्सक्राइब गरिदिनु होला भेनाको च्यानललाई, अनि धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै भ्युज बढाइदिनु होला।
ओके, 1K पुगिसकेको त। आजको हाम्रो फ्यामिली टुर स्टार्ट भइसकेको छ। अहिले हामी बेल्टा बस पार्कमा छौँ, देख्न सक्नुहुनेछ।
छिर्दैन त।
हामी थापा निवासतर्फ जानेछौँ।
थापा निवास त आउनै पर्छ फेरि, के गर्नु।
थापा निवास आउनै पर्यो।
थापा निवास आएन भने हर्कसम्म गइ हुँदैन।
थापा निवास,
On the way traveling to Thapa Niwas,
Thapa Niwas निक्लिनु पर्यो।
on the way travelling to Thapa Niwas.
Thapa Niwas।
टन्नै छ त, अट्छ।
पर्खिँदा पर्खिँदा अरे अनि म त उतै पो आउने होला भन्दै क्या।
ल स्वागत छ, स्वागत छ।
डबल डबल काखमा
ए थापा निवास निक्लिनु पर्यो नि होइन?
ल पछि को को भेट्ने भयो?
ओके.
ल ठिक छ त नि। बुढा कान्छा मिस you. अरे आज ठाउँ नअट्ने भयो, टेन्सन नलि, अर्कोचोटि जानुपर्छ ल कान्छा।
Oh, let's go, let's go. Oh. हान्दैछ। ओ बाटो के छ? सो फाइनली हामी चतराको कोशी पुलमा आइसकेका छौँ। अहिले हामी ठ्याक्कै उदयपुर र सुनसरीको ठ्याक्क बिचमा छौँ हामी। अब हामी जाँदैछौँ सुनसरीतर्फ, धरानको संस्कृति पार्क आजको हाम्रो यात्रा रहनेछ। हेलो भनिदेऊ सबैलाई, हेलो हेलो। गाइज, अब हामी फेरि पनि अगाडितर्फ लाग्दैछौँ।
यहाँ उभिइदियो नि।
उहाँ उभिन्छ, यहाँ पछाडि उभिने। नानीलाई त के गर्नु चाहने नानी खेलामा
कत्रो पानी आयो यार।
ल अहिले हामी ठ्याक्कै सुनसरी प्रवेश गरिसकेका छौँ।
फाइनल्ली हामी श्रम संस्कृति पार्क हामी एन्ट्री भयो है।
म अलिअलि बन्दै बन्दै थियो।
बन्दै बन्दै थियो।
हामी आउँदा नि यत्रो घाम लागेको थियो नि त्यति आउँदा।
खोलामा यस्तो गरेर
सो अहिले हामी चाहिँ यहाँ धरान श्रम सांस्कृतिक पार्क आइसकेका छौँ।
अब छिर्नलाई बाँकी छ।
अनि छिर्न बाँकी त पुरै सिङ हो।
अब गेट त तलै रहेछ बाट होइन, उता छिरो अलिक माथि आइएछ क्या।
ल यहाँको नजारा चाहिँ यस्तो छ है। ठुलो मान्छेहरू खेल्ने, सानो मान्छेहरू खेल्ने। अब हामी आरा धरानतिर जाँदैछौँ।
चाहिँ यहाँ धेरै खुसी भयो, खुसी छौँ। यहाँनिर घुम्न आएको छौँ श्रम संस्कृति पार्क हामी आएको छौँ।
पार्क, श्रम संस्कृति पार्क।
हामी एकदम रमाइलो गर्छौँ, तर अहिले पानीले गर्दा, पानी परेको कारणले गर्दा चाहिँ अलिक त्यो त्यसमा नराम्रो फिल भएको छ, तर नि केही छैन, हामी घुम्दैछौँ।
नरमाइलो भइरहेको छ।
फेरि पानी रोक्यो नि। हामी घुम्ने बित्तिकै फेरि पानी रोक्यो।
यहाँ चाहिँ दामी रहेछ हौ है, होइन? यहाँको पानी चाहिँ चिसो छ। खान मिल्छ र यो?
मजाले ल खाऊ,
त्यहाँ मिनरल वाटर जस्तो लाग्छ।
मिठो छ।
चिसो छ, मिठो छ यो पानी।
मिनरल वाटर पहिला हामी उताबाट आएको, अहिले यताबाट।
यो चाहिँ आरा धरान, आरा चिरिरहेको ल छ।
सानो सानो थियो अहिले।
माछाहरू बाउ हेर माछा
जिम्मा
है।
यो चाहिँ अलिक ठुलो रहेछ है यो चाहिँ।
पर्खिन्छ नि त।
धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। यही देशको ढुङ्गा माटो, यही देशको कर्म, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, श्रम गरे सब मिली बनाऊ यो देश। श्रम गरे श्रम गरे बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश।
सो गाइज, अब हामी घर फर्किँदैछौँ। अब
अब चाहिँ हामी श्रम संस्कृति पार्क घुमेर फर्किँदैछौँ। एक साल पहिला आएको थियौँ हामी, त्यसपछि अहिले आउँदा चाहिँ एकदमै धेरै फरक पाइयो, एकदम खुसी लाग्यो, धेरै राम्रो बनाउनु भएको रहेछ। जसो श्रम गरेर अब के भन्छ श्रमदान गरेर एकदम खुसी छौँ एकदम।
श्रमदान। अब हामी हल्का घुमेर अब खाजा नास्ताको व्यवस्था हुँदैछ यहाँ। यो चाहिँ पुरै होममेड होइन, होममेड होइन, यो पुरै होममेड होइन, अर्ग्यानिक है,
पुरै अर्ग्यानिक हो। होटलमा कस्तो कस्तो हुन्छ, बासी होला कि सासी होला, त्यो भनेको हाम्रो पुरै अर्ग्यानिक।
अर्ग्यानिक है।
नास्ता सास्ता खाइन्छ अनि हामी जान्छौँ। अनि हाम्रो
फ्लाइट हुन्छ। आइटमहरू के के
ल पख्नु है, हतार हतार बनाएको कस्तो कस्तो भयो, नुन सुन चाख्नु पनि पाइएन,
थोरै यो, थोरै यो चाहिँ होममेडहरू।
सबै होममेड ल्याएको। होममेड
हामी त खतरा ठाउँमा आएर खाँदैछौँ, श्रम संस्कृति पार्कमा आएर खानु भनेको त्यहाँ हो होइन।
त्यही भएर उठ्नै मन लागेन कहीँ, आफू बसेको थाक्यो भने।
म बसेको, म त उयो जस्तो भयो त, हल्लिनु नसक्ने।
ए ठिक छ बाबु, क्वालिटी कसरी बस्ने हो।
वाइफाई चाहिँ
वाइफाई चाहिँ
गर्छ भनेको त्यत्तिकै एकछिन भन्नुभयो।
होममेड कुक बाई अन्जुला भाउजू।
यो मासुको पिस कटिङ चाहिँ मैले होइन है, यो
ठिक छ नि होइन?
ठिक्क हुन्छ त्यस्तो राम्रो।
ल अब हामी फर्किँदैछौँ होइन त,
ओके, अब हामी back to home.
Back to home धरानबाट। झ्यालमै झ्यालमै बस्ने तिमी चाहिँ। ओ छिटो छिटो।
यो अगाडि होला नानी त्यो।
अञ्जना थापा, अञ्जना थापा भाइरल मान्छे हो त अञ्जना थापा पनि। बेन्जामिन।
बाबा
ओके, सो अलमोस्ट डन भइसक्यो हाम्रो घुमाइ। यो धरानको श्रम संस्कृति पार्क घुमाइ एकदमै राम्रो भयो, दामी भएको छ।
उता के गर्नु रहेछ, यस्तो पोज गरिदिनु पर्छ नि त। गुड ओइ
दादा कहाँ बसेर बस्नु?
अब हामीले सक्यो, अब हामी ब्याक टु भाइरल डाँडा
कहाँ राख्नु यसलाई?
अब यहीँ त परेको हुन्छ कि
प्याराग्लाइडिङ खेल्ने ठाउँमा हामी जाँदैछौँ।
यहाँ त हुँदैन हो।
के छ हौ सबैको हालखबर? यसो हाम्रो भ्लगमा हेलो हाई कसै छ?
यता पछाडि दिनुभएको हुन्छ नि
अँ नानी बोक्नु ल, ब्यागमा बस्ने मान्छेले।
गुरुजी साहब हाम्रो।
अब हामी डाइरेक्ट बोक्ताङ,
अब हामी डाइरेक्ट बोक्ताङ हो कि कुन के भन्छ हौ?
के हो नाम त बोक्ताङै हो, भाइरल डाँडो भनौँ न अहिले।
ल है ल है लाग्यो है।
Okay, let's go.
आफू उड्नलाई चाहिँ डर डर लाग्छ र अरू उडेको हेर्ने हो।
ल अब हामी धरानबाट फर्किँदैछौँ। यस्तो यस्तो ठाउँबाट हामी दामी पानी पनि रोकिएको छ है अहिले चाहिँ, केही हुन्छ है
हजुर,
के शब्द यसो भने मैले लाइभ फुटबल लाइभ गर्दा मात्रै पानी रोकिँदैन।
त्यो हुँदैछ अलिअलि
ल सिमन यहाँ खिच्ने भन्दैछु नि फोटो।
ए। अब ल हेर,
आफ्नो घर जाने बाटै त हो नि होइन, जहिले अलिक पछि छिरिँदैन र म त।
ए कहिले छिरिँदैन।
हरन चरन छैन। फोटो
Finally we're now in Chok.
Clock tower
आफ्नै हो, हामी टुरमा हिँडेको हामी
यो बाटो चाहिँ यस्तो प्याक हुन्छ है जहिले।
जहिले जाम हुन्छ यहाँ। प्याराग्लाइडिङ डाँडा
फाइनली हामी बोक्ताङ डाँडा पनि आइपुग्यौँ।
सोमबारदेखि 5 किलोमिटर माथि भनौँ न अहिलेलाई।
ल मान्छेहरू
मैले प्याराग्लाइडिङ हानु भनेको वेट धेर छ,
प्याराग्लाइडिङ प्याराग्लाइडिङ
वेट धेर छैन, 106 केजी मात्रै।
106 केजी मात्र।
चुट्यो भने बर्बाद।
आएको नै छ दुईजना मजाले आएको दुई फुट।
फाइनली आइपुग्यो होइन त।
बोक्ताङ आइपुग्यो, दुःख सुख।
अब ड्रेस चेन्ज गरेर त भिडियो बनाउने।
बाबु के गरेको?
ए को हो तिमी?
बाबु म त नै
तिमी नबनाउने?
नबनाउने। अब यो तालीलाई अब अर्को ताली आएपछि चाहिँ
ल यस्तो छ है, यस्तो छ यहाँको ठाउँ चाहिँ।
आज मात्र अलिक बिस्तारै हिँडेको।
बहिनीलाई पक्र है, पक्र लड्छ है।
ल स्वागत छ प्याराग्लाइडिङ प्लेसमा।
आइपुग्यो होइन त।
अलिक उता जान्छ।
ल छोडिदेऊ न यता यता
ल केही भन्नु छ भने भन्नु।
जस हेर्नु के ठाउँ अरे यो,
बोक्ताङ।
बोक्ताङ भन्ने ठाउँमा यो प्याराग्लाइडिङ भएर चाहिँ जस धेरै राम्रो भएछ। अब यो ठाउँमा नत्र भने अरू को आउने होइन, अरू बेला खालि यो भइकन चाहिँ सबैजना यसरी घुम्न आउनु भएको छ। एकदम रमाइलो राम्रो दृश्य देखिँदो रहेछ तल कोसीको, हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ भनेर।
छोरी यता।
फाइनली हामी पनि आइपुग्यौँ। अनि अलिकति बाटो बिग्रेको थियो, गाडी फाँसिएको थियो, त्यही पनि हामी बल लगाएर आयौँ। प्लेस त ठिकै छ, देख्नुहुन्छ मान्छेहरू एकदम आइराख्नु भएको छ।
जस्तो हेर्नको लागि लायक छ होइन।
यो ठाउँ चाहिँ एकदमै दामी छ। यो चाहिँ उदयपुरमा पर्छ। उदयपुरमा पनि प्याराग्लाइडिङ प्लेस चाहिँ अहिले भएको छ।
बेलाका नगरपालिका।
उदयपुरको बेलका नगरपालिकाभित्र पर्छ। उदयपुर हामी पनि उदयपुर भएको कारणले गर्दाखेरि, उदयपुरै भएको कारणले गर्दाखेरि आफ्नै ठाउँमा किन नआउने भन्ने कुराहरू भयो। केही छ सोध्नुपर्ने पत्रकारले?
जस हामी आज आएका छौँ होइन, एकदम खुसी छौँ आफ्नो ठाउँमा यस्तो भएको देख्दाखेरि। मान्छेको चहल पहल हेर्न सक्नुहुन्छ। यतिखेर त यस्तो छ भनेपछि अब छुट्टीको बेलामा होइन कस्तो हुन्छ होला। आमामा हेर्नु त मेलै छ नि हौ। आउनु बाटो चाहिँ यो बिस्तारै आउनु होला मधेसबाट आउँदा चाहिँ।
यो बाटो चाहिँ चिप्लो चिप्लो। ल यतिको लागि हामी दुःख पाएर आउनुपर्ने, यति ठाउँको लागि, अलिकति ठाउँको लागि। ल केही छैन हजुर, ठाउँ ठिक छ। ल फाइनली आयो, अब हामी फर्किँदैछौँ। अब यति त रहेछ नि खासै ठाउँ, अब यति यति एरिया चाहिँ हो घुम्ने, फोटो खिच्ने, टिकटक बनाउने, यति हो। पछाडिको केही छैन त्यसपछि। त्यसपछि अब ल अब हामी घरतिर लाग्दैछौँ। ल फाइनली फर्क्यो हेर्दा हामी त
फाइनली फर्क्यो पार्ट।
कति बज्यो?
अहिलेलाई टाइम चाहिँ हेर्नै पर्छ, 8 बजे होला।
ल ल गुड नाइट है, गुड नाइट,
ल 7:45। ल गुड नाइट पार्ट।
गुड नाइट है। अब नेक्स्ट टाइम
नेक्स्ट टाइम चाहिँ अलिक अब पाथिभरातिर हुन्छ कि इलामतिर हुन्छ।
भोलि उयो गरौँला न।
लामै हुन्छ सर, तर होइन।
लामै टुर हुन्छ।
घरको मुनि
ल फाइनली हामी आइसक्यौँ, हाम्रो लोकेसन पनि आयो।
घर मुनि भएपछि यताउति Finally our journey successfully
Successfully
Batinapure Kalikiriya express.
express. Okay, let's go.
अनि मेरो बाबु किन?
Hello, finally हामी घर आइसकेका छौँ र आजको हाम्रो यात्रा सुखद रह्यो र आजको हाम्रो भ्लग यहीँ नै इन्ड हुन्छ। र आजको हाम्रो भ्लग कस्तो लाग्यो कृपया like, comment, share and subscribe गर्न नभुल्नुहोला।